दुई दिन जति मेरो भिडियो आएन। के भन्छ अरे, PM cup day 1 र डे 2 को एनालाइसिस भिडियो आइसकेको थियो। डे 3, डे 4, डे 5 मा के के भयो भन्ने कुरो चाहिँ हामी सबै यो भिडियोमा रहेर कुरा गर्नेछौँ। डे 2 सम्म ठिकै थियो। डे 3 मा चाहिँ पवन सराफको 77 रन र अनिल कुमार शाहको, पवन सराफको 92 रन र अनिल शाहको 77 रनको इनिङले मधेसले कोशीलाई ठुलो अन्तरले जित निकाल्यो। त्यसै गर्दै कुशल भुर्तेलले all round performance back to back दिइरहेका छन् भने त्यसै गरी मधेस प्रदेशबाट खतरै भइरहेको छ। अन्सारीले 4-5 विकेट लिइरहेका छन्। अनि त्यसै गरी प्रज्वल थापा लुम्बिनीले आज फेरि दोस्रो पाँचौँ दिनको खेलमा आफ्नो दोस्रो जित निकालेको छ। लुम्बिनीबाट प्रज्वल थापाले अघिल्लो म्याचमा 72 रन बनाएका थिए भने आज पनि उनले 70-72 रनको इनिङ खेलेका छन्। उनले आज गण्डकी विरुद्ध लुम्बिनीले अर्को जित निकाल्यो। लुम्बिनी 4 प्लेट 2 विन छ। त्यसै गर्दै कोशी 3वटा म्याच खेलेर 3वटामा हार बेहोरेको छ भने आर्मीले आज कर्णालीलाई जित्यो। आर्मीले जति खेल्यो सबै जित निकालेको छ। त्यसै गरी एपिएफ र मधेसको आज भएको गेममा पवन सराफले ब्याक टु ब्याक 50 दिइरहेको छन्। पवन सराफको 50ले पनि 2 विकेटको जित निकाल्न सफल भयो, तर हाम्रो मधेस प्रदेश चाहिँ हार्यो। एपिएफले 40 ओभरमा अलआउट भएको थियो मधेस, चेस गर्यो एपिएफले 170 रन चाहिँ नन्दन यादवको अलराउन्ड पर्फर्मेन्सले नै कमल सिंह ऐरीको बोलिङ र ब्याटिङको पर्फर्मेन्सले एपिएफले जित निकाल्न सफल भयो। त्यसै पुलिस राम्रो खेलिरहेको छ। पुलिस दिपेन्द्र सिंह ऐरीको 50 आइरहेको छ। कुशल भुर्तेलको ब्याक टु ब्याक फर्ममा छन्। अनि त्यसै गर्दै डे 3 को कुरा गर्दा हाम्रो सुदूरपश्चिमेली ठिटो जसले 120 रन बनाउन सफल भएका थिए। अनि त्यस्तै गरी प्लेयरहरूले आफ्नो राम्रो पर्फर्मेन्स दिइसकेका छन् डोमेस्टिक क्रिकेटमा पनि। प्रज्वल थापा जो राम्रो ब्याटिङ गरिरहेको छन्, जो कुशल भुर्तेल राम्रो ब्याटिङ गरिरहेको छन्, जो पवन सराफलाई हेर्दाखेरि लाग्दैन कि उनी इन्जर्ड भएर टिममा फर्केका छन् जस्तो लाग्दैन। पवन सराफले ब्याटिङबाट धुवाँ बोलिरहेको छन्, अनिल शाहले ब्याटिङबाट धुवाँ बोलिरहेका छन्, कुशल भुर्तेल। अनि त्यसै गर्दै रोहित कुमार पौडेलको ब्याटबाट रन निस्केको छैन, आसिफको ब्याटबाट रन निस्किरहेको छैन। अहिलेको कन्डिसनमा हेर्ने हो भने विभागीय टोली बाहेक अरू प्रदेशबाट पनि मधेस प्रदेश र लुम्बिनी प्रदेशले आफ्नो दरिलो पर्फर्मेन्स दिइरहेको छ भने बागमती प्रदेश चाहिँ आफ्नो रिदममा आउन सकिरहेको छैन। बागमती प्रदेशमा प्लेयरहरू ठुल्ठुलो भए पनि आफ्नो रिदममा आउन भने अझै सकेको छैन। त्यही हो आजको कुरा गर्दाखेरि PM cup day 3, 4, 5 को कुरा गर्दाखेरि दुई तिनजना प्लेयरहरू नाम चलाइरहेको छन्, बोलिङबाट, ब्याटिङबाट, अलराउन्ड पर्फर्मेन्सबाट नाम चलाइरहेको छन्। अझै छ टुर्नामेन्ट लामो छ, इच टिम 9 गेम खेल्ने छ, 50 ओभरको फर्मेट डेली जस्तो म्याच छ सबै टिमको होइन। खेलाडीहरूले ब्याटिङ, बोलिङ, फिल्डिङ सुधारिरहेको छन्। सिनियर प्लेयरबाट अब सिडब्लुसी लिगको लागि अब गेम आउन धेरै छैन, जुन 2बाट गेम स्टार्ट छ। त्यसको लागि चाहिँ केटाहरूले अलिकति आफ्नो बेस चाहिँ बसाल्नु पर्नेछ। जस्तै दिपेन्द्र सिंह ऐरी टचमा आइसकेका छन्, अनिल कुमार शाह टचमा आइसकेका छन्। अघिल्लो सिजन अनिल कुमार शाह एक वर्ष पहिला डेब्यू गर्दा यही PM कपमा हाइएस्ट रन स्कोरर भएर टिममा डेब्यू गरेको अहिले ओपनरको लागि ठाउँ, पर्मानेन्ट ओपनरको ठाउँ खोज्नु परेको छैन। अनिल कुमार शाहले सम्हाल्न सकेका छन्। त्यस्तै यो सिजनबाट पनि एक दुईजना खम्बा निस्किनेछन्। त्यसै गरी हाम्रो यङ्स्टर हाम्रो कुमाल पनि फर्ममा आइरहेको छ। कुमालले अर्जुन कुमाल जो गण्डकी प्रदेशबाट आज लुम्बिनी विरुद्ध उनले पनि 50 रनको इनिङ खेलेका थिए। हेर्दाखेरि ओभरअल लाग्छ कि यङ्स्टरहरूबाट पनि रन निस्किरहेको छ, हरेक प्लेयरबाट नै रन आइरहेको छ, विकेट पनि पाइरहेको छ। हाई स्कोरिङ म्याचहरू पनि मधेसले 280-90 रन बनाइरहेको छ, लुम्बिनीले पनि 250 कटाइरहेको छ, कर्णाली गण्डकीको म्याच हुँदा पनि 250 कटिरहेको छ, अनि 240 रन पनि 43 ओभरमा चेस भइरहेको छ। सबै कुरा हेर्दाखेरि चाहिँ PM कपले चाहिँ 50 ओभर फर्मेटले गर्दाखेरि चाहिँ ओडिआई क्रिकेटलाई नेपाल।